यहाँहरू सम्पूर्णलाई उहाँ नै प्रभु येशू ख्रीष्टको नाउँमा अनि हार्दिक हार्दिक अभिवादन गर्न चाहन्छु, हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। जय मसीह। प्रियजनहरू, गएको एक महिनादेखि मलाई अलिकति सन्चो नभएर गाह्रो भइरहेको थियो, अलिकति बेड रेस्ट जस्तै, हिँड्न नसकेको अवस्था, धेरै कुराहरू बोल्न नसकेको अवस्था, यस्तो कठिन अवस्थाबाट म गुज्रिराखेको थिएँ। र मैले धेरै कोसिस गरेँ, मेरो दुई तिनवटा अपरेसनहरू गर्नु थियो, अपरेसन पनि हुन सकेन। अनि त्यो खालि ब्लडमा समस्या देखिरहने, त्यसले गर्दाखेरि अपरेसन पनि हुन नसक्नु अनि पेन्डुलम जस्तो भइरहेको थिएँ, प्रार्थना भइरहेको थियो। अनि समस्या झन् बढ्दै बढ्दै गइराखेको अनुभव भयो। नजिकको अस्पतालले खास केही सोलुसन दिन नसकेको अवस्था। अनि त्यसपछि हामी काठमाडौँ गएर मेडिसिटीमा हामीले देखायौँ अनि धेरै चेकअपहरू गऱ्यौँ। अनि पछि थाहा हुन आयो कि मेरो चाहिँ त्यो कलेजोमा सिरोसिस भएको रहेछ, भनेपछि कलेजो चाहिँ ड्यामेज भएको रहेछ र कलेजोले रगत खाएको कुराले रगत नबनाउँदो रहेछ, बनाए पनि त्यो स्प्लिनतिर जाँदो रहेछ, सुन्निएको रहेछ। र यहाँ घाँटीमा पनि नसाहरू, फोकाहरू, रगतका नसाहरू फुलेर फुट्ने र फुटेपछि ब्लिडिङ बान्ता आउने यस्तो किसिमको सिचुएसन भइराखेको रहेछ। र हामीले अध्ययन गऱ्यौँ, चेकअप गऱ्यौँ धेरै लामो समय। अनि हिँड्न पनि मलाई डोर्याउनु पर्ने हुन्थ्यो, तर ड्राइभिङ चाहिँ अब त्यहाँ सिटमा बसेपछि चाहिँ गर्थेँ ठिक ठिकै। परमेश्वरको वचन मात्रै बोल्थेँ, अलि लेख्ने पढ्ने कामहरू गर्थेँ, अरू काम खास म केही बोल्दिनँ थिएँ। र काठमाडौँमा त्यसरी उपचार सुरुवात भएको छ। अब एक हप्ता चान्चुन भएको छ। एक हप्तामा म अहिले अलिकति दुई चार दिन अगाडिसम्म म मर्निङ वाक गर्न थालेँ लट्ठी टेकेर, र अहिले चाहिँ लट्ठी नटेकिकन मर्निङ वाक गर्न अलिकति आफ्नै खुट्टामा उभिएर हिँड्दैछु, औषधिहरू खाँदैछु। यहाँहरूले प्रार्थना गरिदिनु भएको छ। अब यो कलेजोले कहिलेसम्म धान्छ थाहा छैन, अनि धान्ने नधान्ने त्यो पनि थाहा छैन। सबै परमेश्वरको आत्मा छ। आमेन। र त्यसैमा हामी विश्वास गर्नुपर्दछ कि परमेश्वरले हामीलाई किन बिरामी भए पनि बोल्नलाई त्यो जाँगर दिनुहुन्छ, त्यो जोस दिनुहुन्छ, किन लेख्नलाई जाँगर दिनुहुन्छ, जोस दिनुहुन्छ। यो बिरामीकै समयमा पनि तिनवटा थेसिस लेखेँ मैले। के गरेर बस्नु, के गरेर बस्नु, अब अरू काम गर्न सक्दिनँ, के गरेर बस्नु, लेखिरह्यो, त्यही वचनमै घुमिरह्यो, वचनमै घुमिरह्यो।
जय भारत।
त्यसले गर्दाखेरि यो अवस्था भइराखेको छ। यहाँहरूले प्रार्थना गरिरहनु भएको छ, किन त्यो भइरहेको छ त भन्दा मैले विचार गरेँ, विचार गरेँ, साँच्चै परमेश्वरले हामीलाई यी सबै सांसारिक दुःख कष्टहरूबाट जितेर अगाडि बढ्नलाई रहेछ। आज मानिसहरूलाई, तपाईँ हामीलाई विशेष गरेर परमेश्वरले यिनै सांसारिक कुराहरूलाई जितेर, रोग लाग्छ, के लाग्छ, पावललाई पनि लागेको थियो, अनि यी सबै जितेर प्रभु मात्रै खोज्नुपर्छ। प्रभुलाई मलाई मात्रै खोज, तिम्रो शरीर त एक दिन ढलिहाल्छ, तर तिमीले मलाई मात्रै खोज भनेर चाहिँ परमेश्वरले त्यो दर्शन दिनुभएको छ। र वचनले पनि भन्दछ कि परमेश्वर पिताको दर्शन आएको छ, मैले कसरी मेरो पुत्रलाई पठाएँ, त्यस्तै गरी तिमीहरूले पनि काम गर्नुपर्छ, बलिदानी भएर काम गर्नुपर्छ, त्यागेर काम गर्छ। बिरामी छु भनेर मेरो वचन बोल्न नछोड्नु भनेर मलाई त्यो दर्शन दिनुभएको कारणले मैले प्राय प्राय वचन बोल्न छोडेको छैन। र अब आज पनि म नवलपरासीमा 3 दिनको लागि क्लास लिन जाँदैछु, तर त्यहाँ पनि भनेको छु मैले बसेर मात्रै बोल्छु है, म उठेर बोल्दिनँ, बसेर मात्रै बोलिरहन्छु। अनि त्यहाँ हुन्छ भनेको छ, लिडरहरूलाई त्यहाँ क्लासहरू लिनुपर्नेछ र आज म त्यहाँ जाँदैछु, प्रार्थना गरिदिनु होला। यो सबै मैले किन भनेको कथा होइन, यो साँच्चै नै मेरो अहिले जब म भोगिराखेको छु यो कुरा यही हो। किन भनिराखेको छु त भन्दाखेरि भित्र हृदयबाट परमेश्वरले भनिरहनुहुन्छ, मैले तँलाई पठाएको छु है, पठाएको छु, नबिर्सी यो कुरा, नबिर्सी। यस्ता अप्स एन्ड डाउन आइरहन्छन्, तर मलाई नबिर्सी। प्रियजनहरू, त्यसैले आजको वचनमा पनि हामीले हेर्दछौँ। प्रियजनहरू, यूहन्नाको पुस्तकबाट हामी हेरौँ। यूहन्नाको पुस्तकले को 20 अध्यायबाट आज हामी 21 देखि 23 सम्म हामी हेर्नेछौँ। र 21 देखि 23 सम्म हेर्दै गर्दाखेरि प्रियजनहरू, यति बेला प्रभु येशूलाई क्रुसमा झुन्ड्याइसकेको छ, मारिसकिएको छ, गाडिसकिएको छ, त्यहाँबाट बौरी उठिसक्नु भएको छ। र चाहिँ के भने आइतबारको दिन साँझको बिहान उठिसक्नु भएको छ। आइतबारको दिन साँझ मानिसहरू चेलाहरू बसेका ठाउँमा प्रभु येशू जानुभएको छ, जहाँ चाहिँ उनीहरू ढोका थुनेर बसेका छन्, डरले बसेका छन्। अनि त्यस ठाउँमा उहाँ प्रभु येशू के हुनुहुन्छ, प्रकट हुनुभएको हुन्छ, प्रकट हुनुभएको छ। र त्यहाँभित्र प्रकट भएर उनीहरूलाई डराएको मानिसहरूलाई एकदम ढाडस दिनुहुन्छ, शान्ति दिनुहुन्छ। मेरो शान्ति म तिमीहरूलाई दिन्छु भनेर शान्तिको आत्मा दिनुहुन्छ सबैलाई। सबै खुसी हुन्छन्, आफ्नो घाउहरू देखाउनुहुन्छ, चोटहरू परेको देखाउनुहुन्छ। यही सन्दर्भमा आज हामी अगाडि बढ्नेछौँ। यूहन्नाको पुस्तकको आज 20 अध्यायको हामी 21 देखि 23 सम्म हेर्दै गर्दाखेरि आजको वचनको भाग रहेको छ 223 र आजको वचनको शीर्षक रहेको छ मिसनरी नियुक्त गर्ने साँच्चैको तरिका। मिसनरी नियुक्त गर्ने साँच्चैको तरिका, the true way to ordain missionaries, the true way to ordain missionaries. यहाँ हामी हेरौँ के प्रियजनहरू, म तपाईँलाई अलि अगाडि नै लैजान्छु। वचन म बिस्तारै बिस्तारै त्यही 21 देखि 23 सम्म म अन the way पढ्नेछु। प्रभु येशू जब कोठाभित्र पस्नुहुन्छ, कोही पनि नभए, कोही पनि मतलब ढोका बन्द भएको कोठाभित्र पस्नुहुन्छ, प्रकट हुनुहुन्छ त्यहाँ। अनि उहाँले तिनीहरूलाई फेरि पनि भन्नुहुन्छ, तिमीहरूलाई शान्ति। अनि आज तपाईँहरूको माझमा यो विषयलाई लिएर म तीनवटा पोइन्टबाट म व्याख्या गर्न, चर्चा गर्न गइराखेको छु। आजको केही पोइन्टहरूमा अलिकति कन्फ्युजन पनि हुनसक्छ। धर्मशास्त्रीहरूले केही मात्रामा छलफल अलि फरक प्रकारले पनि गरेको पाइन्छ, तर त्यसलाई पनि म चिर्ने प्रयत्न गर्दछु। थोरै त्यस्तो डिस्कसनको कुरा, कन्फ्युजनको कुरा आयो भने हामीले अलिक अझ त्यसमा ओरिजिनल भाषामा के चाहिँ लेखेको रहेछ त भनेर हेर्नुपर्ने अवस्था पनि हुन्छ। त्यसै कारणले आज हामी त्यो पनि गर्नेछौँ। ग्रिक भाषामा यसको अर्थ के हो, त्यसकारण यसको अर्थ के हो, त्यसकारण हामीले के बुझ्नुपर्छ, नत्र भने झुटा शिक्षा पर्ला। त्यसकारण म झुटा शिक्षा नपरोस् भनेर अत्यन्तै सेन्सिटिभ हुन चाहन्छु। त्यसकारण प्रियजनहरू, आज प्रभु येशूले के गर्नुभएको छ त, कसरी मिसनरीहरूलाई नियुक्त गर्नुपर्छ त, मिसनरी नियुक्त गर्ने, पास्टर नियुक्त गर्ने, अगुवाहरू नियुक्त गरेर गर्ने तरिका के छ त, प्रभु येशूको तरिका के छ, यानि कि स्वर्गीय तरिका के छ, यानि कि परमेश्वर पिताबाट सुरु भएको तरिका के छ, आज त्यो हामी हेर्नेछौँ। पहिलो तरिका रहेको छ प्रियजनहरू, पिताको ढाँचा पछ्याएर। परमेश्वर पिताको ढाँचा हामीले पछ्याउनु पर्दछ। पहिलो तरिका छ पिताको ढाँचा पछ्याउनु। 21 पदमा के भनिएको छ त भन्दा, येशूले तिमीहरूलाई शान्ति भनेर डरले भरिएको चेलाहरूलाई मनले शान्त पार्दै भन्नुहुन्छ। अनि फेरि पनि तुरन्तै भन्नुहुन्छ, जसरी पिताले मलाई पठाउनु भयो त्यसै गरी म तिमीहरूलाई पठाउँछु। कसरी पठाउँछु? जसरी पिताले मलाई पठाउनु भयो त्यसै गरी म तिमीहरूलाई पठाउँछु। अर्थात् यो केवल विदाई होइन, यो केवल विदाई होइन, यो त एउटा दिव्य नियुक्ति हो। पठाउनु भनेको विदाई होइन, यो त दिव्य नियुक्ति हो, परमेश्वरबाट आएको नियुक्ति हो, अर्डिनेसन हो, एपोस्टलो हो। ग्रिक भाषामा अपोस्टलो भन्दछ, जसलाई पठाउनु भन्ने क्रियाले प्रयोग गरिएको छ, जुन शक्तिशाली क्रिया छ। र यो अधिकार जुन प्रकारको छ, यो उद्देश्यमा गहिरो अर्थ बोकेको एपोस्टलो। त्यसैले हामीले एपोस्टलस भन्छौँ, प्रेरितहरू भन्छौँ। यो पठाउनु भन्ने शब्द प्रेरित भनेर भनिएको छ, यसलाई एपोस्टलो भनेर भनिएको छ। यसको गहिरो अर्थ छ कि यसको के को लागि पठाइएको छ, कसरी पठाइएको छ, कसरी पठाउनु पर्छ भन्ने कुराको सन्दर्भमा एपोस्टलो भन्ने शब्दले बोकेको छ। कसरी त त्यो परमेश्वर पिताले प्रभु येशूलाई जसरी पृथ्वीमा पठाउनु भयो ठ्याक्कै त्यस्तै गरी कसरी पठाउनु भयो त? जसरी येशूलाई संसारमा परमेश्वर पिताले प्रेम, सत्य र छुटकाराको सन्देश लिएर पठाउनु भयो, ठिक त्यस्तै गरी परमेश्वर प्रभु येशू आउनुभयो प्रेम लिएर, सत्य लिएर, छुटकाराको सन्देश लिएर। अब उहाँले पनि चेलाहरूलाई अथवा प्रभु येशूले पनि चेलाहरूलाई पिताले येशूलाई पठाएको जस्तो गरेर येशूले पनि तपाईँलाई र मलाई पठाउनुहुन्छ। प्रभु येशूलाई पनि कति गाह्रो थियो, कति मान्छेले कुट्न खोजेका थिए, कति विरोध गरेका थिए, तर प्रभु येशूले आफ्नो काम कहिले रोक्नु भएन, किनभने परमेश्वर पिताले उहाँलाई त्यो दिएर पठाउनु भएको छ, प्रेम, सत्यता दिएर पठाउनु भएको छ, छुटकाराको सन्देश दिएर पठाउनु भएको छ। त्यसकारण आज तपाईँ हामीलाई पनि यस्ता आरोह अवरोहहरू, अप्स एन्ड डाउन्स हुन सक्छन्, तर पनि हामीलाई परमेश्वरले डाइरेक्ट रूपमा प्रभु येशूले हामीलाई पठाउनु भएको छ। एपोस्टलो यानि कि पठाउनु भएको छ, के को लागि? प्रेम लिएर पठाउनु भएको छ, सत्य सन्देश लिएर पठाउनु, छुटकाराको सन्देश लिएर पठाउनु भएको छ।
यो पठाउने जुन क्षण छ प्रियजनहरू, चेलाहरूको पहिचानको कुरा हो, परिवर्तनको मोडको कुरा हो। आज तपाईँ हामीलाई राजाको राजा, प्रभुहरूको प्रभुले आज हामीलाई सत्य बोकेर जाऊ, प्रतिनिधिको रूपमा जाऊ, प्रेम बोकेर जाऊ, छुटकाराको सन्देश बोकेर जाऊ भनेर हामीलाई यत्रो संसारै सृष्टि गर्नुहुने परमेश्वरले आज हामीसँग पार्टनरसिप गर्नुभएको छ, पठाउनु भएको छ। योभन्दा ठुलो पद के हुन्छ? योभन्दा ठुलो काम के हुन्छ प्रियजनहरू? योभन्दा ठुलो काम केही पनि हुँदैन प्रियजनहरू। त्यसैले हामी ठुला मान्छेहरू हौँ। हामीलाई परमेश्वरले ठुला मान्छे बनाउनु भएको छ, आदरणीय मान्छे बनाउनु भएको छ। तर त्यसरी जसरी बनाउनु भएको छ त्यसरी हामीले बिहेभ गरेका छौँ के, व्यवहार गरेका छौँ के? अब प्रियजनहरू, चेलाहरू मात्र होइन, उनीहरू पठाइएका छन्। अब चेलाहरू मात्र होइन, पहिला त चेला भनिएका थिए, अब एपोस्टलस भन्न थालियो, प्रेरित भन्न थालियो, पठाइयो भनेर, पठाइएको छ भनेर घोषणा गरिएको छ। येशूले आफ्नो सेवाको ढाँचामा उनीहरूलाई नियुक्त गर्नुभएको छ। कसरी? अवतरणीय रूपमा। प्रभु येशू स्वर्गबाट अवतरण हुनुभयो, त्यस्तै हामीलाई पनि स्वर्गबाट नै अवतरण गरेर पठाइएको छ। अर्थात् हामी त पृथ्वीकै हौँ, तर चाहिँ स्वर्गबाट त्यो सन्देश अवतरण भएर आएको छ, हाम्रो हृदयमा पसेको छ। हामी अब काम गर्छौँ भनेदेखि त्यो स्वर्गीय शक्ति अनुसार काम गर्दछौँ। हामी काम गर्दछौँ भने स्वर्गीय निर्देशन अनुसार काम गर्दछौँ। हामी हौँ भने स्वर्गका प्रतिनिधि हौँ। हामी नागरिक हौँ भने स्वर्गका हौँ। हाम्रो पासपोर्ट छ भने स्वर्गको छ। हामी स्वर्गबाट कनेक्सन भएका मानिसहरू हौँ। इन्डाइरेक्ट होइन, डाइरेक्ट कनेक्सन, डाइरेक्ट कनेक्सन। स्वर्गमा तपाईँको र मेरो डाइरेक्ट कनेक्सन छ, डाइरेक्ट कनेक्सन छ। डाइरेक्ट कनेक्सन प्रभु येशूको बाटोबाट भएर हामीले डाइरेक्ट कनेक्सन, परमेश्वर पितासँग हामी डाइरेक्ट बोल्न सक्छौँ। हे पिता, येशूको नाममा तपाईँसँग बोल्दैछु। तपाईँलाई फोन गर्दाखेरि हामी फोन गर्दा कसरी फोन गर्छौँ? हे साथी, म तिमीलाई फोन गर्दैछु, फोनको माध्यमबाट फोन गर्दैछु। डाइरेक्ट फोन भएन त्यो, डाइरेक्ट फोनको बाटोबाट, हावाको बाटोबाट। आज त्यस्तै हामी येशूको बाटोबाट परमेश्वर पितासँग डाइरेक्ट कुराकानी गर्न सक्ने हामीलाई अधिकार छ, हामीलाई त्यो दिएको छ। त्यसैले हामीलाई अवतरणीय भनिएको छ। जसरी प्रभु येशू अवतरण भएर आउनुभयो स्वर्गबाट, त्यस्तै प्रभु येशूले हामीलाई त्यो टेलिफोनको के भनेदेखि तार स्वर्गदेखि या पृथ्वीसम्म ल्याएर जोडिदिनु भएको छ र त्यसैबाट हामी डाइरेक्ट परमेश्वर पितासँग बोल्न सक्ने भएका छौँ। यस्तो अवतरणीय व्यक्ति आफूले आफूलाई चिन्न कोसिस गर्नुपर्छ प्रियजनहरू। त्यस कारणले गर्दा हामीलाई यसरी प्रभु येशूले पठाउनु भएको छ, बलिदानी रूपमा, अवतरणीय रूपमा, बलिदानी रूपमा, बलिदानी रूपमा प्रियजनहरू। अनि त्यस्तै सत्य घोषणा गर्नको लागि आत्माले प्रेरित भएको व्यक्तिको रूपमा, आत्मामा प्रेरित भएको, आत्मामा भरिएको व्यक्तिको रूपमा पठाउनु भएको छ प्रियजनहरू। त्यसै गरेर हामी आफूले try to understand, try to recognize yourself, कोसिस गरौँ कि हामीले म को हुँ भनेर। वास्तवमा भन्यो भने हामी साधारण व्यक्ति होइन, वास्तवमा भन्यो भने स्वर्गसँग डाइरेक्ट कनेक्सन भएको व्यक्ति हो प्रियजन। त्यस्तै मर्कुस 3:13-15 पनि यस्तै गरी प्रभु येशूले चेलाहरूलाई आफूसँग रहन र अधिकारका साथ पठाउनलाई नियुक्ति गर्नुभएको छ। आज तपाईँलाई र मलाई पनि प्रियजनहरू प्रभु येशूले यस्तै गरी पठाउनु भएको छ। आजको मण्डलीका लागि यो सन्देश कति महत्त्वपूर्ण छ, कति स्पष्ट छ कि हामी स्वर्गसँग कनेक्सन भएका छौँ। स्वर्गसँग कनेक्सन। हामी पृथ्वीमा त बस्छौँ मात्रै, पृथ्वीमा त बस्छौँ मात्रै प्रियजनहरू, तर हाम्रो कनेक्सन स्वर्गमा छ, हुन पर्दछ। हामी केवल बचाइएका होइनौँ, हामी पठाइएका हौँ। हामी पठाउँदाखेरि हामीलाई बिचमा काँडा लाग्छ, ठेस लाग्छ, यो आफ्नो ठाउँमा छँदैछ प्रियजनहरू। तर हामीलाई पठाउने त कोही साधारण मानिस होइन नि, परमेश्वर आफै हुनुहुन्छ। हामी परमेश्वरसँग पार्टनरसिप गर्दैछौँ। पुनरुत्थान एउटा चाहिँ के हो भने प्रभु येशूको पुनरुत्थान एउटा कथाको समाप्ति त होइन नि, यो त मण्डलीको उद्देश्यको सुरुवात हो। प्रभु येशूको पुनरुत्थान भइसकेको छ। के हो त पुनरुत्थान भनेको? पुनरुत्थान भन्नुको मतलब के हो भने सुरुवाती हो। सुरुवाती के सुरुवाती हो त भन्दा विश्वासको छाप लगाउने कामको सुरुवाती हो। आज किनभनेदेखि पुनरुत्थान भन्नुको मतलब काललाई जितेर आएको हो। कसले काललाई जितेर आएको छ? प्रभु येशूले गरेका सबै आश्चर्य कर्महरूमा त सबैभन्दा ठुलो आश्चर्य कर्म के हो? स्वयंलाई मारिए तापनि, त्यस्तो घायल भए तापनि काललाई जितेर फर्केर आउनु भनेको त्यो सानो कुरा होइन प्रियजनहरू। जुन कालको हातमा हामी पर्यौँ भने नर्कमा पुग्छौँ प्रियजनहरू, तर चाहिँ के भनेदेखि हामी प्रभु येशूको हातमा पर्यौँ भने हामी स्वर्गमा पुग्छौँ। त्यसैले हामी काल भनेको के हो त भन्दा हामीलाई मृत्युमा लैजाने चिज हो।
जसले हामीलाई नष्ट गर्दछ, तर प्रभु येशूले हामीलाई बचाउनुहुन्छ। त्यसैले गर्दा आज हामीले मिसनरी नियुक्ति गर्दा, चर्चमा सेवाकाई नियुक्ति गर्दा, हामीले चाहिँ के भने पास्टर अभिषेक गर्दा, एल्डरहरू अभिषेक गर्दाखेरि हामीले के कुरा सम्झिनुपर्छ भने म त स्वर्गसँग कनेक्सन भएको मानिस हुँ, मलाई पठाइएको छ कामको लागि, मलाई परमेश्वरको कामको लागि पठाइएको छ। कसरी पठाइएको छ त भन्दाखेरि बलिदानी भएर, अवतरित भएर, अथवा सम्पूर्ण कुरा त्यागेर, छुट्याएर, जसलाई नाजरी भनिन्छ। नाजरी भनेको के हो त भन्दाखेरि सम्पूर्ण कुराबाट छुट्टिएर, सम्पूर्ण कुराबाट छुट्टिएर परमेश्वरमा मात्रै लाग्नु। हामी बिजनेस गर्दा पनि परमेश्वरमै लागिरहन सक्छौँ। हामी परमेश्वरले मनपर्ने कामहरू गर्न सक्छौँ। हाम्रो पवित्र जिन्दगी भनेको के हो? परमेश्वरले मन पर्ने काम मात्रै गर्नु नै पवित्र जिन्दगी हो। पवित्र जिन्दगी भने त नुहाउने, धुवाउने, शुद्धाशुद्धि हुने, के के छर्किने, यो कुरा होइन। हामी प्रभु येशू परमेश्वरसँग मात्रै, परमेश्वरलाई मनपर्ने मात्रै काम गर्छौँ भने त्यो मान्छे पवित्र हो भनेर परमेश्वरले घोषणा गर्नुहुन्छ। त्यसैले हामीलाई परमेश्वरले के गर्नुभएको छ? जसरी प्रभु येशूलाई पठाउनु भएको छ, त्यस्तै गरी हामीलाई पनि प्रभु येशूले पठाउनु भएको छ। त्यसैले हामीले जहिले पनि अभिषेक गर्दाखेरि हामीले विचार गर्नुपर्छ, पिताको ढाँचालाई पछ्याउनु पर्दछ। जहिले पनि मिसनरी अभिषेक गर्दा, मिसनरी पठाउँदाखेरि पिताको ढाँचा के हो, त्यो पिताको ढाँचा मिसनरीलाई बुझाउनु पर्छ। आज हामीले बुझ्नु परेको छ प्रियजनहरू। त्यसकारण पहिलो पोइन्टले भन्छ, कुनै पनि मानिस अथवा मिसनरीलाई पठाउँदाखेरि अथवा चाहिँ पास्टर अभिषेक, एल्डर अभिषेक अथवा चाहिँ अगुवा अभिषेक गर्दाखेरि हामीले उनीहरूलाई यो ढाँचा देखाउनुपर्छ, सिकाउनुपर्छ। वास्तवमा यो सबै विश्वासीहरूको लागि ढाँचा तयार गरेर दिएको छ स्वर्गबाट। आमेन। त्यसकारण हामी यसबाट अगाडि बढ्नु पर्दछ, यो अनुसार चल्नु पर्दछ। दोस्रो पोइन्टमा हामी हेर्नेछौँ। दोस्रो पोइन्टले भन्दछ प्रियजनहरू, 22 पदबाट मैले लिएको छु। दोस्रो पोइन्टले भन्दछ पवित्र आत्माको शक्ति दिएर। प्रभु येशूले कसरी त्यो नमुना दिनुभयो कि यहाँ अचम्म किसिमको नमुना दिनुभएको छ, जो हामीले कतिपय कुराहरू गर्दैनौँ। यहाँ दोस्रो चाहिँ तरिका के छ त मिसनरी सेन्डिङ गर्ने अथवा मानिसहरूलाई अभिषेक गर्ने के हो त भन्दा पवित्र आत्माको शक्ति दिएर। प्रभु येशूले यहाँनिर के भन्नुभएको छ त भन्दा एउटा गहिरो प्रतीकात्मक कार्य गर्नुभएको छ। उहाँले भन्नुभएको छ अनि उहाँले उहाँहरूमा सास फुक्नुभयो र भन्नुभएको कुराहरू छ, पवित्र आत्मा ग्रहण गर। योभन्दा अगाडि पनि भन्नुभएको थियो, शान्ति ल्याऊ तिमीहरूले भन्नुभएको थियो। तर अहिले चाहिँ के भन्नुहुन्छ त भन्दाखेरि तिमीहरूले पवित्र आत्मा ग्रहण गर। पवित्र आत्मा ग्रहण गर भनेको के हो? सास फुक्नु। पवित्र आत्मा ग्रहण गर भने सास फुक्नु भन्ने क्रियालाई यहाँ प्रयोग गरिएको छ, जसलाई ग्रिक भाषामा चाहिँ के भन्छ? इन्फियासो भनिन्छ। इन्फियासो, तपाईँ इङ्ग्लिसमा इम्फासिस भनेर भनिएको कुरा चाहिँ त्यही ग्रिक भाषाबाट आएको, जन्मेको हो। त्यसको नाम चाहिँ इम्फियासो हो। इम्फियासो भनेको के हो त भन्दा सास फुक्नु। अनि इम्फासिस भनेको चाहिँ के हो त भन्दा त्यसैमा सास फुक्नु भनेको, त्यसैलाई प्राथमिकता दिनु भनेको इम्फियासो। इम्फियासो कसले गर्यो सबभन्दा पहिला? प्रभु येशूले गर्नुभयो। कसरी गर्नुभयो? फुकेर गर्नुभयो। इम्फियासो के फुक्नुभयो? पवित्र आत्मा फुक्नुभयो। कसमा फुक्नुभयो? मानिसहरूमा। त्यहाँभित्र बन्द कोठामा फुक्नुभयो, जो मानिसहरू चेलाहरू डराइराखेका थिए त्यहाँ गएर फुक्नुभयो। यो नयाँ नियममा चाहिँ दुर्लभ छ यो शब्द प्रियजनहरू, तर उत्पत्तिको पुस्तकसँग मेल खान्छ। उत्पत्तिको 2:7 तपाईँले हेर्नुभयो भनेदेखि जहाँ परमेश्वरले आदममा चाहिँ जीवनको सास फुकिदिएको कुराहरू हामी पाउँदछौँ। जब परमेश्वर पिताले आदममा सास फुक्नु भएको थियो, त्यहाँ एउटा प्रतिक्रिया भएको थियो, त्यो मान्छे जन्मिएको थियो, त्यो मान्छे जीवित भएको थियो, जो नयाँ जुन चाहिँ सृष्टि भएको थियो। प्रियजन, परमेश्वर पिताले अदनको बगैँचामा कसरी सृष्टि गर्नुभयो त? सास फुकेर सृष्टि गर्नुभयो। ठिक त्यस्तै गरी त्यो त के भने नयाँ थियो, शारीरिक रूपमा थियो, तर यहाँनिर प्रभु येशूले त्यही कुरा दोहोऱ्याउनु भएको छ, त्यही कुरा दोहोऱ्याउनु भएको छ। के दोहोऱ्याउनु भएको छ? यो चाहिँ नयाँ सृष्टिको क्षण देखाउनु भएको छ। जसरी शारीरिक जीवन चाहिँ परमेश्वरको सासबाट सुरु भयो भने अब आत्मिक जीवन चाहिँ प्रभु येशूबाट सुरु भएको छ। आज हामीलाई परमेश्वरले के देखाउनु भएको छ? सास फुकेर हामीलाई फेरि पनि के दिनुभएको छ? नयाँ जन्म दिनुभएको छ, नयाँ सृष्टि दिनुभएको छ। त्यसै कारण हामी नयाँ सृष्टि भएका छौँ। हालेलुया। हामी के भएका छौँ? नयाँ सृष्टि। प्रभु येशूले हामीलाई, परमेश्वर पिताले नयाँ मान्छे बनाउनु भयो, तर प्रभु येशूले हामीलाई त्यो नयाँ बिग्रेको मान्छेबाट फेरि नयाँ बनाएर नयाँ सृष्टि दिनुभयो। जस्तै परमेश्वरको आत्मालाई ग्रहण गर्दछ, जसले यहाँ भनिएको छ कि म आत्मा दिन्छु, पवित्र आत्मा ग्रहण गर भनेर। परमेश्वरले त्यो आदेश मात्रै दिएको होइन, पवित्र आत्मा नै दिनुभएको। त्यसपछि पवित्र आत्मा सबैले पाएको कुराहरू हामी पाउँदछौँ। पवित्र आत्मा उनीहरूले ग्रहण गरे अनि महसुस गरे। यो कार्य चाहिँ पेन्टिकोसको पूर्ण आत्मा प्रभावित भएको क्षणको एउटा पूर्व स्वाद थियो। एउटा त्यो पाउने जुन पवित्र आत्माको अनुभव जुन छ, पूरा अनुभव पाउनुभन्दा अगाडिको छोटो अनुभव थियो। यहाँ येशूले व्यक्तिगत रूपमा दिव्य उपस्थितिको साहस दिनुभएको छ। दिव्य उपस्थिति, प्रभु येशूको दिव्य उपस्थिति, पवित्र आत्माको उपस्थिति। पवित्र आत्माको उपस्थिति भन्नुको मतलब प्रभु येशूको उपस्थिति, जो कुरा प्रभु येशूले दिनुभएको छ। पवित्र आत्मा केवल सान्त्वनाको लागि दिएको होइन, उहाँ सेवाको सामर्थ्यताको लागि दिनुभएको छ। सेवाको सामर्थ्यको लागि। प्रियजन, सेवाको सामर्थ्यको लागि दिनुभएको छ भन्नुको मतलब के हो? पवित्र आत्माको शक्ति दिनुभएको छ। आत्मा नै सन्देशको शक्ति हो, वचनको बुद्धि हो, सेवाको साहस हो। आत्मा के हो? उहाँ सेवाको सामर्थ्य हो। पवित्र आत्मा छैन भने हामी सेवा गर्न सक्दैनौँ। पवित्र आत्माको शक्ति भयो भने हामीलाई कसैले पनि डगमग गर्न सक्दैन। त्यसकारण प्रियजन, आज हामीलाई पनि यो साहसले सम्झाउँदछ कि परमेश्वरको आत्मा बिना सेवा असम्भव छ। पवित्र आत्मामा भरिए बिना यो परमेश्वरको सेवा असम्भव छ। पवित्र आत्मा प्राप्त नभए बिना परमेश्वरसँग कुरा गर्न असम्भव छ। पवित्र आत्माको निर्देशन बिना हामीले गरेको कुराले परमेश्वरलाई रिझाउन प्राय प्राय असम्भव छ। त्यसकारण प्रभु येशूले हामीलाई त्यो चिज दिनुभयो जुन चिज हामीलाई नभइकन हुँदैन थियो उहाँको सेवाको लागि। जुन चिजको हामीलाई नभइकन हुँदैन थियो हामीलाई यो शान्तिपूर्ण जीवन जिउनको लागि, शक्ति साथ जिउनको लागि, सामर्थ्यका साथ जिउनको लागि। आज हामी सबै कुराहरू छोडेर कतिजना तपाईँहरू चाहिँ के भनेदेखि फुर्सद हुँदैन होला, तर पनि बेफुर्सदमा पनि आज वचन सुन्नलाई प्रभु येशूको नाम कति प्यारो छ, त्यो प्यारो नाममा हामी जम्मा भएका छौँ। हामी कतिजना बिरामी छौँ होला, कतिजनाको चङ्गाई भएको छैन होला, तैपनि हामी प्रभु येशूमा त्यत्तिकै आदरका साथ हामी जम्मा भएका छौँ, आदरका साथ। यो के को कारणले हो? पवित्र आत्माको शक्ति। यो के को कारणले हो? प्रभु येशूले पवित्र आत्मा ल्याऊ भनेर फुकिदिनु भएको कारणले, एम्फासो गर्नुभएको कारणले। प्रियजनहरू, हामीलाई परमेश्वरको सास, हामीलाई परमेश्वरको सास चाहिन्छ। परमेश्वरको सास बिना हामी केही गर्न सक्दैनौँ। जसलाई पवित्र आत्मा भनिन्छ, जसद्वारा हामीलाई भरिन आवश्यक छ, जसद्वारा हामी भरिन आवश्यक छ, जसद्वारा हामी मार्गदर्शन प्राप्त गर्न आवश्यक छ, जसद्वारा हामी पठाइन आवश्यक छ, जसद्वारा हामी जिउन आवश्यक छ, जससँग हामी जिउन आवश्यक छ, उहाँ चाहिँ हुनुहुन्छ पवित्र आत्मा। प्रत्येक विश्वासीलाई आत्माले भरिएको र आत्माले चालिएको जीवन जिउन बोलाइएको छ। आज तपाईँ र हामीलाई पवित्र आत्माको निर्देशन बिनाको जिन्दगी, पवित्र आत्माको निर्देशन बिनाको जिन्दगी एउटा सुक्खा जिन्दगी हो। पवित्र आत्माले नभरेको अवस्थाको जिन्दगी कस्तो जिन्दगी हो भने माटाको पानी नभएको भाँडो भएको जिन्दगी हो। कति बेला फुट्छ त्यो तातिएर थाहा छैन, पानी नै छैन। त्यसकारण हामी त्यस्तो विश्वासी हुनुहुँदैन जो चाहिँ एउटा खाली माटोको भाँडो जस्तो हुन्, खाली माटोको गाग्रो जस्तो नहोस्, जहाँ पानी त भर्ने ठाउँ छ तर पानी छैन। प्रियजन, हामी मान्छे त हौँ तर परमेश्वरको आत्माले हामीलाई भरेको छैन। तर यदि हामी परमेश्वरको त्यो पानी माटाको भाँडोमा पानी हालेर राख्नुहोस् त, कस्तो त्यो माटाको भाँडो पनि कस्तो केही घन्टापछि हेर्नुभयो भने भित्र पानी टन्न हुन्छ, बाहिर पनि माटाको भाँडो कस्तो सललल कस्तो एकदम रसिलो भएको देखिन्छ। त्यस्तै गरिकन हामी भित्र भर्यौँ भने बाहिर पनि रसिलो देखिन थाल्छौँ हामी। पवित्र आत्माले त्यति धेरै काम गर्नुहुन्छ प्रियजनहरू। अनि माटोको भाँडोको पानी कति मिठो हुन्छ प्रियजनहरू। त्यस्तै गरी हामी पवित्र आत्मामा भरिएको मानिसहरू समाजको लागि कति राम्रो हुन्छ होला, परमेश्वरको लागि कति मिठो हुन्छ होला। त्यसकारण प्रियजनहरू, आज हामीले यो विचार गर्नुपर्दछ कि हामीलाई पवित्र आत्माको शक्ति नभइकन हामीले केही गर्न सक्दैनौँ। त्यसैले गर्दाखेरि दोस्रो त पठाउने तरिका के छ त भन्दा पवित्र आत्माको शक्ति दिएर प्रियजन, पवित्र आत्माको शक्ति दिएर। त्यस्तै गरिकन तेस्रो र लास्ट पोइन्ट छ, यसमा के छ त भन्दाखेरि प्रियजन, तेस्रो पोइन्टले भन्छ अलौकिक अधिकार दिएर। 23 पोइन्टले भन्छ अलौकिक अधिकार। अलौकिक अधिकार भनेको के हो त भन्दा यहाँ यसरी भनिएको छ, यसमा के भनिएको छ भने 23मा, जसका पाप तिमीहरू क्षमा गर्छौ तिनीहरूलाई क्षमा हुनेछ, जसका पाप तिमीहरू क्षमा गर्दैनौ क्षमा हुने छैन। यो पद चाहिँ के छ भने प्रियजनहरू, कन्ट्राडिक्टरी छ। यानि कि यो पदमा चाहिँ धेरै धर्मशास्त्रीहरूले यसमा चाहिँ के भने डिस्कस चलाएका छन्। यो वाक्यले धेरै धर्मशास्त्रीहरूको बिचमा छलफल जन्माएको छ। किन छलफल जन्मायो त? यसले भन्न खोजेको के हो भन्ने कुराहरू प्रियजनहरू, यहाँनिर कन्फ्युजनको कुराहरू छ। यहाँ प्रभु येशूले के मानिस चेलाहरूलाई चाहिँ तिमी नै पापको क्षमा दिन सक्छौ भनेको हो र? भने मानिसहरू कतिपय प्रभु येशूले भन्नुभएको छ कि एकचोटि के भने लङ्गडो मानिसलाई भन्नुभएको छ, त्यो चाहिँ यसरी के भन्छ भनेदेखि एउटा खाटमा बोकाएर ल्याएको मानिसलाई तिम्रो पाप क्षमा भए उठाएर जाऊ, यो खाट लिएर जाऊ भनेर भन्दाखेरि किन पाप क्षमा भनेको तिमी ईश्वर हौ र ईश्वरले मात्रै पाप क्षमा बोल्न पाउँछ, पाप क्षमा भन्न पाउँछ भनेर भन्दाखेरि के भनेको थियो त? पाप क्षमा नभने के भन्नु त मैले अरू भनेको मतलब ईश्वरले के चाहिँ भन्छ त पाप क्षमा नभने? आज चाहिँ प्रभु येशूले चेलाहरूलाई के भन्नुभएको छ? तिमीहरूले जसको पापलाई क्षमा गर्छौ त्यसको क्षमा हुनेछ, जसको पाप तिमी क्षमा गर्दैनौ त्यहाँ क्षमा हुने छैन भनेर भनिएको छ। प्रियजनहरू, यसबाट झुटा शिक्षा निस्किएको छ। यसबाट झुटा शिक्षा निस्किएको छ। के निस्किएको छ भने यसको मतलब अभिषेक भएको मान्छेले मानिसहरूको पाप क्षमा गर्न सक्ने रहेछ। यहाँ यसो हेर्दा त्यस्तै लाग्छ। तपाईँ यसो पढ्नुहोस् त, जसका पाप तिमीहरू क्षमा गर्छौ, प्रभु येशूले भन्दै हुनुहुन्छ तिनीहरूलाई क्षमा हुनेछ, जसका पाप तिमीहरू क्षमा गर्दैनौ क्षमा हुने छैन। यसको मतलब हामीहरू के मान्छेको पाप क्षमा गर्न सक्ने शक्तिमा पुगेका छौँ त? त्यो अधिकारमा पुगेका छौँ त? हामी ईश्वरीय अधिकारमा पुगेका छौँ त? कतिपय मानिस झुटा शिक्षाले हो यहाँ यस्तो लेखेको हुनाले म पाप क्षमा गर्न सक्छु। प्रियजनहरू, यही पदलाई लिएर हाम्रो ग्रेस के भन्छ भनेदेखि हाम्रो अनुग्रहकारीहरूले भन्दछ यही हो मलाई यो प्रभुले दिनुभएको छ। अब तपाईँलाई हेर्नुहोस् त, जसलाई पाप क्षमा, तिमी जसलाई क्षमा गर्छौ गर, नगर्नेलाई नगर, गर्यो भने हुन्छ, नगर्यो भने हुँदैन। हो, यहाँनिर आएर मानिसहरूले त्यसकारण म पाप क्षमा गर्न सक्छु, जसलाई म आशिष दिन्छु उसले पाउँछ, जसलाई म दिन्न उसले पाउन्न, त्यसकारण तिमीहरू सबै मसँग मात्रै आउनुपर्छ। एकजना भाइले भन्दै हुनुहुन्थ्यो, नेपालको लागि पिता म मात्रै हुँ, मलाई त्यो पद दिनुभएको छ। कुन पद दिनुभएको छ त भन्दा यूहन्ना 20:23 पद दिनुभएको छ। त्यो पदमा के लेखेको छ? हे फलाना, नाम किन भन्नु होइन, तपाईँ चिन्नुहुँदै होला, हे फलाना, उहाँका युट्युबमा थुप्रै फलोवरहरू छन्, हे फलाना तिमीले जसका पापहरू क्षमा गर्छौ त्यसलाई त्यसको पाप क्षमा हुनेछ, तिमीले जसका पाप क्षमा गर्दैनौ त्यसको पाप क्षमा हुने छैन, तिमीलाई यो मैले दिएँ भनेर चाहिँ मलाई भनेको छ। त्यसकारण जत्रो मान्छे म कहाँ आउँछन् म हात राखिदिन्छु, पाप अटोमेटिक क्षमा हुन्छ, रोग अटोमेटिक निको हुन्छ, आऊ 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 आऊ, यो किसिमको कुरा चाहिँ भएको छ प्रियजनहरू। त्यो गलत कुरा हो। उसो भए सही कुरा चाहिँ के हो त? लेखेको त यस्तै छ। सही कुरा चाहिँ के हो त उसो भएदेखि? यो चाहिँ के हो भनेदेखि हामीले अब यसलाई हेर्ने हो भने यो धर्मशास्त्रलाई हामीले सेवाको सन्दर्भमा बुझ्न पर्दछ। सेवाको सन्दर्भमा बुझ्नु पर्दछ भनेको मतलब के हो त भन्दा प्रभु येशूले चेलाहरूलाई कुन ठाउँमा भन्दै हुनुहुन्छ? एकान्तमा भन्दै, यानि कि उनीहरू भित्र बसेको बेला भन्दै हुनुहुन्छ, बाहिरबाट चुक्कु लगाएको छ। त्यसपछि के भन्दै हुनुहुन्छ? तिमीहरूलाई म पठाउँछु भन्दै हुनुहुन्छ। कसरी पठाउँछु भन्दै हुनुहुन्छ? पिताले मलाई पठाएको जस्तै पठाउँछु भन्दै हुनुहुन्छ। तिमीहरू मेरो पठाउँछु भनेको मतलब के हो त भन्दाखेरि मेरो तर्फबाट जाऊ भन्दै हुनुहुन्छ। मेरो तर्फबाट जाऊ भन्दै हुँदाखेरि के त भन्दाखेरि प्रभु येशूले त भन्दाखेरि मेरो प्रतिनिधिको रूपमा काम गर भन्दै हुनुहुन्छ। मेरो प्रतिनिधिको रूपमा काम गर, के लिएर गर त भन्दाखेरि पवित्र आत्मा लिएर गर भन्दै हुनुहुन्छ। पवित्र आत्मा लिएर गर भन्नुको मतलब तिमीहरू जाँदा म पनि सँगै जान्छु भनेको हो। तिमीहरू जाँदा म पनि सँगै जान्छु भन्नुको मतलब के हो? तिमीहरूले त्यहाँ फुक, म काम गर्छु भनेको। म हुँदिनँ तर तिमीहरूले काम गर भनेको होइन प्रियजनहरू। पवित्र आत्मा पहिला प्रभु येशूले दिनुभयो, ग्रहण गर त पवित्र आत्मा। अनि त्यसपछि पवित्र आत्मा मानिसहरूसँग भरिनुको मतलब प्रभु येशू उनीहरूसँग जानु हो। पवित्र आत्मा भरिएको मान्छेले त्यहाँ केही बोल्नु भनेको मतलब पवित्र आत्माको पार्टनरसिपमा बोल्नु हो। पवित्र अनि ती मानिसले गरेको कुरा के हो त भन्दा पवित्र आत्माको कुरा हो, प्रभु येशूले स्वयंले गरेको कुरा हो। अनि जो मानिसहरू बोल्छ तिमीहरूको मुखबाट म बोलिदिन्छु भनेर भन्नुभएको छ, प्रभु येशूले तिनीहरूलाई बोल्नलाई प्रेरित गर्नुहुन्छ। जब बोल्नलाई प्रेरित गर्नुहुन्छ अनि त्यहाँ के काम हुन्छ त भन्दा चङ्गाई हुन्छ। त्यहाँ के काम हुन्छ? मानिसहरूले प्रभु येशूलाई विश्वास गर्छन्। के काम हुन्छ? मानिसले पश्चाताप गर्न थाल्छन्। त्यो सबै के को शक्तिले हुन्छ? त्यो मानिसको शक्तिले, त्यो बोल्ने मानिसको शक्तिले हो र? होइन, त्यो चाहिँ पवित्र आत्माको शक्तिले हो। पवित्र आत्माको भन्दै गर्दा के को शक्तिले हो? परमेश्वरको शक्तिले हो, प्रभु येशूको शक्तिले हो। प्रभु येशूको शक्तिले भन्दै गर्दाखेरि कसको शक्तिले हो? परमेश्वर पिताको शक्तिले हो। परमेश्वर पिताको शक्तिले भन्दै गर्दा के को शक्तिले हो? त्रिएक परमेश्वरको शक्तिले हो। त्रिएक परमेश्वरको शक्तिले हो भन्दै गर्दा के को शक्तिले हो? स्वर्गको शक्तिले हो। स्वर्गको शक्तिले भनेको मतलब के हो? स्वर्गीय इच्छा हो। फेरि पनि त्यसकारणले यूहन्ना 20:23 एउटा गहिरो वाक्यांश हो, गहिरो, जसमा येशूले पुनरुत्थानपछि आफ्ना चेलाहरूलाई पवित्र आत्माको सास दिएर यूहन्ना 20:22 अघि हामीले भन्यौँ, पाप क्षमा गर्ने वा नगर्ने, क्षमा नगर्ने अधिकार दिनुहुन्छ। यो अधिकार व्यक्तिगत वा मन लाग्दै होइन, व्यक्तिगत वा मन लाग्दै होइन, परमेश्वरको इच्छा अनुसारको हो। परमेश्वरले नै तोक्नुहुन्छ। यो आत्माले प्रेरित सुसमाचारको साक्षीको रूपमा दिएको जिम्मेवारी हो। मान्छेले त्यसै सुसमाचार प्याक प्याक भन्नको लागि होइन, यो चाहिँ आत्माले प्रेरित सुसमाचारको कुरा गरिएको हो। आत्मा, पवित्र आत्मा लिएर गएर गरिएको सुसमाचार हो। यो वाक्यांशमा शर्तसहितको संरचना छ, किनभने यहाँ यदि तिमीहरूले कसैको पाप क्षमा गर्यौ भने ती क्षमा गरिन्छ। कसले गरिन्छ? यदि तिमीहरूले कसैको पाप क्षमा गर्यौ भने त्यो पाप तिमीहरूले क्षमा गर्छौ भनेर लेखेको छ र यहाँ छैन। अब हामीले बुझ्नुपर्छ अलि गहिरो प्रकारले। यदि तिमीहरूले कसैको पाप क्षमा गर्यौ भने तिनीहरूको पाप क्षमा गरिनेछ भनेको मतलब त्यो पाप क्षमा गरिनेछ। गरिने चाहिँ को? कर्ता चाहिँ को त? परमेश्वर। यदि तिमीहरूले क्षमा गरेनौ भने त्यो क्षमा गरिने छैन। यहाँ ग्रिक क्रिया चाहिँ के भने एफेते भनेर राखिएको छ। एफेते भनेको के हो त भन्दा तिमीहरूले क्षमा गर्यौ। एफेतेबाट के भएको छ त भन्दा क्षमा गरिन्छ। एफेतेबाट के भएको छ भन्दा एफेओन्ताई भएको छ। एफेतेबाट एफोन्ताई, एफोन्ताई भनेको ती क्षमा गरिनेछ। अब अर्को फेरि कुरा, तिमीहरूले रोक्यौ भने, रोक्यौ भने के रोक्यौ त भन्दाखेरि क्राटेटे भनेर भन्छ। क्राटेटे रोक्नु, क्राटेटे रोक्नु, रोक्यौ भने क्राटेन्टाई रोकिनेछ। अब हेर्नुहोस् के रोकिनेछ, हेर्नुहोस् के रोकिनेछ भने क्षमा रोकिनेछ होइन, कि तिमीहरूले सुसमाचार रोक्यौ भने तिनीहरूलाई क्षमा हुने कुरा रोकिनेछ। ले के देखाउँछ त भन्दा परमेश्वर अन्तिमको कर्ता हुनुहुन्छ। यसको मतलब के हो त? चेलाहरू त घोषणा गर्ने मात्रै हुन्, कर्ता परमेश्वर हुनुहुन्छ। यहाँनिर तपाईँ बुझ्नुहोस् है क्लियरली, कर्ता परमेश्वर हुनुहुन्छ, हामी मानिस चेलाहरू त के घोषणा गर्ने मात्रै हुन्। यहाँ के भनेको छ? तिमीहरूले क्षमा गर्यौ भने, यसको मतलब तिमीहरू सुसमाचार लिएर क्षमाको भाषा बोल्न गयौ भने, क्षमाको घोषणा गर्यौ भने, अथवा तिमीहरूले परमेश्वरले तिमीलाई क्षमा दिनुहुन्छ यहाँ त्यहाँ भन्यौ भने म ती हुन्छु, क्षमा गरिदिइहाल्छु। तिमीहरू गएनौ त म कसरी क्षमा गर्नु? तिमीहरूले गएर क्षमाको कुरा गर्यौ मानिसहरूलाई भने पो म तिमीहरूसँग गएर क्षमाको कुरा गर्छु त। तिमीहरू गएर सुसमाचारै सुनाउँदैनौ भने म त्यो मान्छेलाई कसरी क्षमा दिनु उसको पापलाई? हो, यही कुरा गरिएको प्रियजनहरू। त्यसैले गर्दाखेरि यहाँ हामीले बुझ्नुपर्ने कुरा के छ भने तिमीहरूले म मेरो पार्टनरसिपमा गएर कोही मानिसहरूलाई क्षमाको कुरा गर्यौ भने म क्षमा गरिदिनु छु, उसले यदि मान्यो भने। होइन, त्यहाँ गएनौ, सुसमाचारै सुनाउन गएनौ भनेदेखि त म कसरी क्षमा दिनु र? त्यसकारण तिमीहरू जाऊ, बोल, मेरो प्रतिनिधि हौ भन्ने अर्थमा चाहिँ त्यो भनिएको प्रियजनहरू। यो अधिकार येशूका पहिलेका शिक्षाहरूसँग मेल खान्छ, जस्तो कि मत्तीको 16:19 भनिएको छ र मत्तीको 18:18 पनि भनिएको छ। येशूले बाँध्ने र खोल्ने कुरा गर्नुभएको छ, जसलाई तिमी बाँध्छौ म बाँधिनेछ, जसलाई खोल्छौ खोलिनेछ। यो अधिकारको कुरा गर्नुभएको हो। तिम्रो साथमा म हुन्छु अनि तिमीसँग काम गर्छु भन्ने अर्थमा त्यो भनिएको हो, जुन आत्मिक अधिकारको सङ्केत हो। लुका 24:47 पनि भनिएको छ प्रियजनहरू, के भनिएको छ भने येशूले पश्चाताप र पापको क्षमाका सुसमाचार सबै राष्ट्रहरूमा प्रचार गर्न भन्नुहुन्छ। यसको मतलब के? मानिसहरूलाई परिवर्तन गर्ने क्षमता हामीलाई दिनुभएको हो र होइन नि? मानिसहरूलाई क्रिस्चियन बनाउने क्षमता हामीलाई दिनुभएको हो र होइन नि? हामीलाई त जस्ट बोल्ने मात्रै दिनुभएको हो, बोल्ने मात्रै। त्यो सम्पूर्ण काम कर्ता चाहिँ परमेश्वरै हुनुहुन्छ। अहिले जति म वचन बोल्दैछु नि, यो वास्तवमा मैले बोलेको वचनले मानिसहरू परिवर्तन भयो भने त्यो मैले गरेको परिवर्तन हो त होइन नि, त्यो परमेश्वर नै काम गर्नुहुन्छ। हामी त बोल्ने मात्रै हो प्रियजन, हाम्रो अरू कुनै तुक छैन। त्यसमा परमेश्वरले हामीलाई एउटा के भने स्पिकरको रूपमा पठाउनु भएको छ, एउटा प्रवक्ताको रूपमा पठाउनु भएको छ। हामी बोल्छौँ मात्रै, उहाँको कुरा बोल्छौँ, काम उहाँले नै गर्नुहुन्छ, हामी गर्दैनौँ। हामीले बोलेको कुराले कोही क्रिस्चियन भयो भनेदेखि हाम्रो जस केही पनि छैन प्रियजनहरू। हामीले कसैलाई पढाउँदाखेरि, चेला बनाउँदाखेरि प्रभुमा एकदम समर्पित भयो भने पनि मैले जस लिनुपर्ने केही पनि कुनै पनि कारणै छैन। त्यो सबै काम परमेश्वरले गर्नुभएको, किनभने अघि मैले भनेको जस्तो परमेश्वर नै कर्ता हुनुहुन्छ। जस्तो प्रेरितको 2:38 पनि पत्रुसले पश्चाताप र बप्तिस्मा मार्फत पाप क्षमा हुने घोषणा गरेका छन्। त्यो उनी आफैले घोषणा, आफैले पाप क्षमा गरेको होइन। प्रेरितको 2:38 भन्नु भने पत्रुसले पाप क्षमा पश्चाताप र बप्तिस्मा मार्फत पाप क्षमा हुने भनेका छन्। परमेश्वरको काम देखाएका छन्। 2 कोरिन्थी 5:18-20 पनि भन्दछ, पावलले यसलाई मेलमिलापको सेवकाई भनेका छन्, जसमा विश्वासीहरू मानिसलाई परमेश्वरसँग मेलमिलाप गर्न आग्रह गर्ने ख्रीष्टका प्रतिनिधि हुन् भनेको छ। यी पदहरूले के देखाउँछ कि क्षमा सुसमाचारको माध्यमबाट दिइन्छ, व्यक्तिगत निर्णयबाट होइन। तपाईँ हामीले जब प्रभु येशूसँग साथमा गएर हामी सुसमाचार प्रचार गर्यौँ भने त्यहाँ क्षमाको कुरा निस्किन्छ, त्यहाँ क्षमाको काम हुन्छ, त्यहाँ पश्चातापको काम हुन्छ। त्यो हाम्रो व्यक्तिगत निर्णयले होइन, त्यो परमेश्वर कर्ता भएको हुनाले त्यो काम परमेश्वरले गर्नुहुन्छ। हालेलुया। हामी कसरी, प्रभुले भन्नुभएको छ तिमीहरू गएर भनेनौ भने म काम कसरी गर्दिनँ, तिमीहरू गएर भन्यौ भने म काम गर्छु। भनेपछि परमेश्वरले आज हामीसँग, तपाईँसँग पार्टनरसिप खोज्नु भएको छ। यस्तो पार्टनरसिप कि जुन कहिले पनि नछुटोस्। धार्मिक दृष्टिकोणले हेर्दा प्रियजनहरू, यूहन्ना 20:23 चेलाहरूलाई स्वतन्त्र रूपमा पाप क्षमा गर्ने अधिकार दिएको भनेर बुझ्नु उपयुक्त हुँदैन। यो अधिकार दिएको होइन स्वतन्त्र रूपमा, तर पश्चाताप र विश्वासको आधारमा परमेश्वरले क्षमा गर्नुभएको कुरालाई घोषणा गरेको जिम्मेवारी दिएको छ। तिमीहरूले घोषणा मात्रै गर, पाप रोक्ने, पाप क्षमा गर्ने अथवा नगर्ने भन्ने काम चेलाहरूले गर्न सक्ने होइन। तर यहाँनिर भन्न खोजेको के त भन्दाखेरि पाप गर्ने, पाप क्षमा गर्ने अथवा नगर्ने तिमीहरूको घोषणाको आधारमा म गर्छु भनेको। यहाँनिर क्रियाहरूको पूर्ण निकृष्ट एउटा रूप चाहिँ देखिएको छ, जसलाई एओरिस्टले देखाउँदछ। एओरिस्ट भनेको के हो त भन्दाखेरि पाप क्षमा गर्ने वा नगर्ने अवस्था परमेश्वरले पहिले निर्धारण गर्नुभएको कुरा छ। अनि यो काम चाहिँ अब प्रभु येशू आफै गर्दै हुनुहुन्थ्यो, अब चाहिँ चेलाहरूसँग मिलेर गर्दै हुनुहुन्छ भनेर देखाइएको छ। फेरि पनि तपाईँहरूले बुझ्नुहोस्, प्रभु येशूले कहिले पाप क्षमा गर्दाखेरि मानिस चेलाहरूको सहायता लिनुभयो? लिनु भएन। अब चाहिँ लिन्छु भनेको, काम त मै गर्छु तर तिमीहरू जाऊ बोल भनेको, म बोल्दिनँ अब तिमीहरू बोल भनेको, तिमीहरूसँग बोल्छु म भनेको, तिमीहरूलाई बोलाउँछु, बोल्न लगाउँछु भनेको प्रवक्ताको रूपमा। यसरी मण्डलीको भूमिकामा पनि आत्माको मार्ग निर्देशन परमेश्वरको कार्यको एउटा घोषणा गर्नु हो। मण्डलीले जे जे गर्छ त्यो सबै परमेश्वरको काम हो। यो पदले देखाउँछ कि विश्वासीहरूलाई परमेश्वरको उद्धार कार्यमा अनुग्रह, सत्य र आत्मिक जिम्मेवारीको साथ सहभागी हुनलाई निम्तो दिएको छ। प्रियजनहरू, सबैलाई, तपाईँ एक एकलाई, न पास्टर मात्रै होइन, न एल्डर डिकन यी मात्रै होइन, सबै विश्वासीहरूलाई। त्यसै कारणले सबै विश्वासीहरूलाई प्रभुले भन्नुभएको छ, आत्मा ल्याऊ। अब तिमीहरूले आत्मा लिइसकेपछि तिमीहरूसँग म काम गर्छु, तिमीहरू मेरा पार्टनर भयो, तिमीहरू मेरा भाइ भयो। त्यसैले गर्दा यो कार्यमा अनुग्रह, सत्यता र आत्मिक जिम्मेवारीको साथ तिमीहरूले मसँग सहभागी हुनुपर्छ भनेर भनिएको हो। क्याल्भिनले भनेका छन्, यो अधिकार प्रभुको अधीनमा प्रयोग गरिने सेवकत्वको अधिकार हो, परमेश्वरको अधीनमा गरिने। हेर्नुहोस् है, परमेश्वरको त्यहाँ क्षमा दिनु छ, कसैलाई पाप क्षमा दिनु छ, परमेश्वरको अधीनमा रहेर प्रभु यसको पाप क्षमा दिउँ कि नदिउँ, तपाईँ प्रभु पाप क्षमा दिउँ कि नदिउँ, पाप क्षमा बोलौँ कि नबोलौँ, येशूको नाममा पाप क्षमा, येशूको नाममा, येशू तपाईँले यसको पाप क्षमा गरिदिनुहोस्। हामी त्यो बोल्छौँ नि त, बोल्दै आएका छौँ नि, येशूको नाममा तिम्रो पाप क्षमा भएको होस्, येशूको नाममा पाप क्षमा भएको होस्। प्रभु येशूले त कहिले पनि येशूको नाममा पाप क्षमा भन्नु भएन। प्रभु येशूले कहिले पनि पिताको नाममा तिम्रो पाप क्षमा भएको होस् त भन्नु भएन। सिधै भन्नुभयो पाप क्षमा होस् तिम्रो, तिम्रो पाप क्षमा भएको छ। तर हामी त्यो बोल्न सक्दैनौँ, किनभने प्रभु येशू हामीसँग हुनुहुन्छ। अब हामीले भन्नुपर्छ येशूको नाममा, येशूको नाममा। हाम्रो पास्टर आमा यसपछि प्रार्थना गर्दा के भन्नुहुन्छ? हरेक पटक येशूको नाममा तिम्रो चङ्गाई भएको होस्, येशूको नाममा तिम्रो प्रार्थना क्षमा भएको होस्, येशूको नाममा तिम्रो सबै ती पुरा पूर्वजन्मका पापहरू सबै क्षमा भएका हुन्। त्यो सिधै भन्न कसैले सक्छ? सक्दैन। किनभने हामीलाई यही कुरा भनिएको पठाइएको छ पाप क्षमा गर्नलाई अथवा बोल्नलाई। क्षमा गर्ने कर्ता चाहिँ परमेश्वर मात्र हुनुहुन्छ। त्यसैले आजको मण्डलीका लागि यो विशेष प्रकारको चाहिँ के भनेदेखि सन्देश हामीले सिकाउनु पर्दछ र यो जिम्मेवारी पनि हो, विशेष अधिकार पनि हो। हामीलाई मेलमिलापको सन्देश सुम्पिएको छ। 2 कोरिन्थी 5:18-20 भन्दछ हामीले पाप र अनुग्रह, न्याय र दयाबारे स्पष्ट रूपमा बोल्नुपर्छ।
दोष, लाज र टुटेको संसारमा मण्डलीलाई शान्तिका शब्दहरू बोल्नलाई, जीवनका सासहरू फुक्नलाई, प्रभु येशूको नाममा अनुग्रह विस्तार गर्नलाई बोलाइएको छ। प्रभु येशूसँग पार्टनरसिप गर्दै कार्य गर्ने प्रभु येशू हुनुहुन्छ, बोल्ने हामीहरू हौँ प्रियजनहरू। त्यसैले आजको वचनको निष्कर्ष के त भन्दाखेरि प्रियजनहरू, यूहन्ना 20:21-23 हामीले पुनरुत्थान र सेवाको बीचको एउटा सेतु हो, पुल हो, ब्रिज हो। येशूले चेलाहरूलाई पठाउनुहुन्छ, येशूले चेलाहरूलाई पठाउनुहुन्छ, सास फुक्नुहुन्छ, क्षमाको सन्देश सुम्पनुहुन्छ, क्षमाको सन्देश सुम्पनुहुन्छ प्रियजनहरू। त्यसै कारण आज हामीले के अभ्यास गर्नुपर्छ? प्रभु येशूले हामीलाई पठाउनु भएको छ, हामी जान तयार हुनुपर्दछ। सास फुक्नु भएको छ, यसको मतलब पवित्र आत्मा अरूले पनि प्राप्त होस् भनेर हामीले घोषणा गर्नुपर्छ। प्रभु येशूको साथमा क्षमाका सन्देशहरू बोल्नुपर्छ। डरले भरिएको चेलाहरूमा अब उद्देश्यले भरिएको सेवक बनेका जस्तै हामीहरू पनि कसैसँग डराउनु हुँदैन, तर परमेश्वरको सेवकको रूपमा, परमेश्वरको स्पिकरको रूपमा, प्रवक्ताको रूपमा परमेश्वरसँगै रहेर काम गर्नुपर्दछ अनि परमेश्वरले काम गर्नुहुन्छ। अब प्रश्न उठ्दछ प्रियजनहरू, के हामी पठाइएका जनको रूपमा बाँचिरहेका छौँ त? दोस्रो प्रश्न छ प्रियजनहरू, के हामी आत्मा ग्रहण गरेर सुसमाचार फुकिरहेका छौँ त? तेस्रो प्रश्न छ प्रियजनहरू, के हामी साहस र करुणाका साथ क्षमाको सन्देश घोषणा गरिरहेका छौँ त? हामी आफ्नै शक्तिमा होइन, पुनरुत्थित ख्रीष्टको शान्तिमा, पुनरुत्थित ख्रीष्टको शान्तिमा, जसरी शान्ति होस् तिमीलाई भन्नुभयो, अनि त्यस्तै गरी उहाँको शक्तिमा र उहाँको उद्देश्यमा हामी हिँडेका छौँ त? हिँड्नुपर्छ, किनभने जसरी पिताले उहाँलाई पठाउनु भएको थियो त्यसै गरी उहाँले हामीलाई पनि पठाउनु भएको छ। जसरी पिताले येशूलाई पठाउनु भएको छ त्यस्तै गरी हामीलाई पनि पठाउनु भएको छ। आमेन। हुन्छ, आउनुहोस् हामी प्रार्थना गर्ने।